अब यो देशै विश्व नै अब कोरोना भाइरसको महामारीबाट युद्धमा सरकारले पनि अहिले 3 गतेसम्म लकडाउन गरेको छ, दोहोरो दुईपल्ट थप म्याद थप गरेर। त्यसै अहिले कोरोना भाइरसले गर्दाखेरि ठप्प छ काम। निर्माण कार्य त करिब करिब तपाईँको शून्यमा झरेको छ, कहीँको कुनै पनि निर्माण कार्य भइरहेको छैन। हाम्रो क्षेत्र भनेको चाहिँ अब अहिले देशैभरिको ठुलो आयोजना पनि नभएको कारणले गर्दाखेरि निर्माण कार्य एकदम ठप्प भएको छ। अब सबैभन्दा ठुलो कुरो चाहिँ के छ भनेदेखि अहिले असारसम्म जुन बजेट आएको छ, त्यो असारसम्म बजेट आएको बजेटहरूलाई कार्य गर्नको लागि खोल्ने भनेर सरकारसँग कुरा पनि भएको छ। महासङ्घले त्यस्ता आयोजनाहरू जुन रुग्ण भएर जाने, बर्खायाममा बिग्रिएर जाने आयोजनाहरू कार्य गर्ने भनेर सरकारसँग वार्ता भइरहेछ। त्यसको निचोड ननिक्लिराखेको अवस्था छ। हाम्रो पनि ठाउँमा पुलहरू 10-12वटा पुलहरू छ जो बर्खामा चाहिँ अब सम्पूर्ण फर्माहरू लगाएर रडहरू बाँधेर खोलाको बिचमा सम्पूर्ण सामानहरू तयारी गरेर राखिएको अवस्था छ। अब त्यो बर्सात यामसम्म हामीले काम गर्न सकिएन भने ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। अब त्यो हामीले जिल्ला सङ्घले पनि महासङ्घमा एउटा कुरा राखेको थियो। अब त्यो कुरामा सरकारसँग पनि एउटा पहल त भइराखेको छ। अब त्यो पहल कहाँसम्म गएर अब अहिलेसम्म निकास निक्लेको छैन। अब महासङ्घले पनि एउटा पत्रचार गरेर सरकारलाई भनेको छ। अब सायद त्यो पुल पुलेसा, सिँचाइ र खानेपानी जो बर्सात याममा बिग्रिने, जुन एउटा निर्माण कार्य बिग्रिने ध्वस्त हुने छ, त्यसलाई चाहिँ सुचारू गर्ने हो कि भनेर हामीले पनि पहल गरिरहेका छौँ, महासङ्घले पनि पहल गरिरहेको छ। अब सरकारले त्यस सम्बन्धी गम्भीर भएर सोचिदिएदेखि त्यो कार्य गर्यो भनेदेखि क्षति कम हुने थियो। अहिले त अब शून्य अवस्थामा झरेको छ निर्माण कार्य। हामीले सम्पूर्ण 95 के 99%हरू काम गर्ने ज्यालादारीहरू हामीले घर पठाइसकेका छौँ। अब तिनीहरूलाई ल्याउन पनि तपाईँको धेरै टाइम लाग्छ। जस्तो कोही महाकालीबाट आएको छ, कोही पश्चिमबाट आएको छ, कोही कहाँबाट आएको छ, कोही इन्डियाबाट आएका छन्। अब त्यो मान्छे ल्याउन र ल्याउनुकै लागि पनि टाइम लाग्ने हुन्छ। अब सकिसकेपछि यसलाई ओपन भइसकेपछि पनि अब निर्माण सामग्रीको कुरा गर्नुहोस्। अब निर्माण सामग्री एकैचोटि हामीले खोल्दाखेरि निर्माण सामग्री एउटा के हो भनेदेखि फ्याक्ट्री त अहिले बन्द छ, सामान सीमित हुन्छ। त्यो सामान उपलब्ध गराउनु हुन सक्ने स्थिति पनि छैन, चाहेर पनि पैसा भएर पनि हामीले किन्न सक्ने स्थिति छैन। मारामारको स्थिति हुन्छ। जस्तो जाली, रड, सिमेन्ट, अब फ्याक्ट्रीहरू जम्मै बन्द भएको कारणले गर्दाखेरि सीमित उनीहरूले उत्पादन गरिराखेको हुन्छ। एकैचोटि लगआउटबाट खोल्दाखेरि सम्पूर्ण के अरे निर्माण व्यवसायीले त्यो सामान किन्छ। निर्माण व्यवसायीले मात्रै होइन, घर बनाउनेदेखि लिएर आन्तरिक निर्माण गर्ने मान्छेहरूले पनि किनिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो सामान उपलब्ध पनि नहुने भएकोले त्यसले पनि हामीलाई असर गर्छ। एक त अहिले अब भएको बजेटहरू समयमा आउन नसक्ने स्थिति पनि छ, यो देशको भयावह स्थितिले गर्दाखेरि त्यसले पनि हामीलाई असर गर्ने गरेको छ। यो ठुला आयोजनाहरू जुन छ, अब यसलाई चाहिँ एउटा मापदण्ड गरेर खोलिदिएदेखि र अर्को यो असारे बजेट छ जुन हाम्रो पिचको छ, यो के अरे तपाईँको सिँचाइको, के अरे कुलो निर्माणको, त्यस पछाडि तपाईँको पुल निर्माणको, यी कार्यहरू चाहिँ मैले अघि पनि भनिसकेँ होइन। यसलाई चाहिँ के अरे खोलिदिएदेखि सरकारले चाहिँ खोलिदिएदेखि सरकारको क्षति पनि कम हुन्थ्यो, हाम्रो पनि क्षति चाहिँ के भने धेरै कम हुने थियो। अब यो यस्तो पिच रोड गर्नेहरू, यो अहिले चैत वैशाख जेठ भनेको हाम्रो उर्वर समय भनेको चाहिँ फागुन चैत वैशाख हो। निर्माण व्यवसायको 12 महिना मध्येमा सम्पूर्ण सबभन्दा बेसी काम लाउने भनेको फागुन चैत वैशाख। फागुन चैत वैशाखै अहिलेदेखि चाहिँ एकदम यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ, महामारीको कारणले गर्दाखेरि हामीलाई असर गरेको छ। अब यो भनेको चाहिँ हामीले करिब करिब पनि 60 देखि 70% काम गर्ने उर्वर समय हो, त्यो नै हाम्रो चाहिँ गएको छ, खत्तम भएको छ। अब यसले चाहिँ निर्माण व्यवसाय नेपालभरिकै नै एकदम प्रभावित भएको छ।